बिहानको 10 बज्नु आँट्यो साथी हो, तर हाम्रो काम चाहिँ 9:30मै सकियो। घरको कामहरू चाहिँ 9:30मै सकियो होइन। आजको भिडियो हेर्नुहोस् है हजुरहरूलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ, स्वागत छ। आज 9 बजी नै कामहरू सक्यो घरको है। सानाक सिनिक हेर्नुहोस्, सानाक सिनिक हो, झाडु पोचा भइसक्यो, झाडु पोचाहरू भइसक्यो 9 बजी नै। अनि आज चाहिँ कोही छैन घरमा। यो म भन्दै जान्छु, हजुरहरू हेर्नुहोस् हो। माछालाई दाना पनि दिइसक्यो हो। हेर्नुहोस्, धेरै धेरै स्वागत छ तपाईँलाई नयाँ भिडियोमा है। अन्त के हो, साइली बुहारीले पनि गर्नुहुन्छ नि। आज चाहिँ बाथरुमहरू पानीहरू भरेर, साइली बुहारीले पानीहरू भरेर बाथरुमहरू पनि सफा गरेर एकदम ठिकठाक भइसकेको छ साथी हो। बाथरुमहरू पनि हो सफा उफा गरिसकेको छ, यतातिरको फुलहरू पनि यता पनि झाडु साडु लगाएर सकेँ आज हो। कान्छा छोराले हेर्नुहोस् है, आज चाहिँ हाम्रो यहाँ यस्तो काम चाहिँ बिहानै सकेको हो साथी हो। आज पूजापाठ पनि गरिसकेँ है। बत्तीमा फुल उठिरहेको छ हौ, पैसा आउँछ कि के हो साथी हो, धन आउँछ कि के हो हेर्नुहोस् है। यो धन आउँछ भन्छ के भन्छ होइन, फुल बत्तीमा उठ्यो भने धन आउँछ भन्छ, खोइ के हो कसो हो थाहा भएन साथी हो। अनि बिहानको पूजापाठ चाहिँ मैले गरिसकेँ है, गरेर एकदम सबै कुरा भइसके, फुलहरू पानीहरू सबै चढाइसकेँ साथी हो। तपाईँहरूले चाहिँ गर्नुभयो कि भएन? मैले चाहिँ पूजापाठ गरिसकेँ, हेर्नुहोस् सकेँ। अब नास्ता खाने हो, गरिसकेँ, अब नास्ता खाने हो साथी हो। नास्ता खानुलाई किचनमा पस्दैछु साथी हो। आज फेरि नातिनीले भन्नुहुँदै थियो साइली बुहारीले नास्ता ल्याइदिएको छ अरे। अहो भन्नुभएको थियो नातिनीले, साइली बुहारीले। के हो यो दाल होला, रोटी बनाएर ल्याइदिनु भएछ, रोटी बनाएर हो। ए अब रोटी पनि खाने। कान्छा छोराले खाना फ्राई गरेको छ है, कान्छा छोराले खाना फ्राई गरेको छ, खाना पनि खाने अनि चिया पनि पिने साथी हो। रुबेन खाना खाँदैन? आइ गयो होइन। तिमीहरूको आज म हिस्टोरी भन्नुपर्छ यहाँ भिडियोमा, एकदम हिस्टोरी बताउनु पर्छ छोरा बुहारी नाता नातिनीको है साथी हो। सुन्नुहोस् है हजुरहरूले। नातिलाई पनि खाजा भइहाल्यो हो, नातिलाई पनि खाजा भइहाल्यो। बोजू पनि चिया गरम हुँदैछ, 2 टिप त मैले खाएँ, 2 टिप अब 3 टिप हुँदैछ। दाल पकाउनु पर्दैन जस्तो छ, राम्रो हो सब्जी खा। अनि दाल बनाउँ भनेको त भरे भरे बनाएर राख्नु पऱ्यो। नातिलाई पनि पुरा भयो नास्ता। यो राम्रो सोरसार गर न, भातहरू हाल सोरसार गरेर। अनि बोजूलाई पनि ओके भयो, यति त भयो ओभर गोबर हो। यो सब्जीहरू खाएन रुबेन? पुरा खाएँ सब्जी सबै फालेर फालेर। अनि बोजू पनि साइली बुहारीले रोटी बनाएर ल्याइदिनु भएछ हो, रोटी कान्छा छोराले गरेको फ्राई भात। अन्त ओभरै भइसक्यो। अन्त दाल बनाइ त राख्छु तर भरेर हुन्छ। अनि चिया पिने हो साथी हो, नास्ता खाने हो। हेर्नुहोस् है हजुरलाई आज म अलिकति लेक्चर मेरो यसो मनको कुराहरू भन्नु मन लाग्यो, भन्नु पर्यो भनेको साथी हो। पहिला नास्ता गरौँ है। एक्जाम चल्दैछ साथी हो, 11को पढ्नु हुँदैछ। अब जानुहुन्छ 2 बजी 2:30 बजी एक्जाममा, 2-2:30 बजी उसको टाइम छ। अनि नातिनी चाहिँ छु ठुलो नातिनी। अब नास्ता खानु बसेको साथी हो। चिया पिउनु पर्यो पहिला। नास्ता र चिया सँगै भन्नुहुन्छ होला, तर के गर्नु अब यो चिया फाल्नु भएन, अलिक बेसी भएको। कान्छा छोराले अलिकति, मैले अलिकति पिन्दैछु है। फाल्नु त भएको छैन। अब चियासँग म त खाइदिन्छु हौ नास्तासँग चिया। चिया त जतिखेर पाएँ त्यतिखेर खाइदिन्छु हो। अब साइली बुहारीले सब्जी चाहिँ के को बनाउनु भएको रहेछ हेरौँ है। दाल जस्तो पनि लाग्छ, आलुको दाल जस्तो पनि लाग्छ। हिजो मैले एउटा सब्जी बनाउनु सिकाएको थिएँ, त्यही त बनाएन गएको थिएँ। माछा हालेर आलुको दाल।
माछा हालेर आलुको दाल रहेछ। अनि आज थाल पनि चेन्ज भएछ मेरो त। साइलीले उनीहरूकै थालमा हालिदिएको रहेछ खाना, मैले पनि त्यसमै भात के अरे रोटी ल्याइदिएको रहेछ, मैले पनि त्यसमै भात हालेर। कान्छा छोराले बेलुका मैले बनाएको खाना, बेलुका मैले बनाएको खाना त्यही जे फ्राई गरेछ हो कान्छा छोराले। हेरौँ टेस्ट गरेर दामी बनाएछ हो। दाल चाहिँ बेलुका पकाउने, अहिलेको लागि त भयो नास्ता वाक्कै पकाए बनाएर सानो फाल्छ यिनीहरूले, भात चुन सब्जीहरू सानो फाल्छ बाहिर। माछा चाहिँ भेटिनँ, तर सिद्रा माछाको गन्डा जस्तो छ। आलुको दालमा बनाउनु भएछ काइँली बुहारीले हो। काइँली बुहारी छैन, माइत जानुभयो, माइत जानुभयो हो। काइँली बुहारी छैन है, साइलीको हातको खाऊ है भनेर, काइँली बुहारी छैन है, साइलीको हातको खाऊ है भनेर रोटी र सब्जी ल्याइदिनु भएको होला साइलीले। सासूले रोटी मन पराउँछ भनेर आज रोटी बनाएछ, सब्जी पनि मिठो बनाएछ हो। साइलीले बनाएको तरकारी चाहिँ बल्ल थाहा पाएँ मैले साथी हो। हेत्तेरिका खाएर निलिसक्यो, धेरै खाइसकेपछि पो बल्ल थाहा पायो। जहाँ गालीहरू पनि वाक्कै पार्छ हौ। साइलीले बनाएको सब्जी चाहिँ माछा माछा पनि गनाउँछ हो, के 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 भन्दै झोल झोल खाँदा चाहिँ त्यस्तो मिठै बनाएको छ होइन। भरे अहिले लास्टमा थाहा पाएँ मैले साथी हो, छोला जस्तो हुन्छ नि, आलु मटर मिसाएर अनि टमाटर आलु मटर हालेर चाहिँ बनाएको यो यसो छोला जस्तो छोला। मिठो त मिठै छ कि थाहा पाइनँ मैले। आलु मटरहरू हालेर चाहिँ रोटीसँग खानुको लागि बनाएको रहेछ छोला। बल्ल थाहा पाएँ मैले साइलीले के सब्जी बनायो भनेको त हो। राम्रै बनाएछ आज त साइलीकै तरकारी साइलीकै रोटी खाइदियो, मेरो खाना चिया मात्रै मेरो। दाल बनाउनु छ है साथी हो। एकछिन।
धुइधाइ गरेर चाहिँ भुटीवरी बनायो भने अनि गरम पानी साथैमा गरम पानी बनाएर गरम पानी गरेर चाहिँ यसलाई हाल्यो भने चाहिँ दाल 5-10 मिनटमा पाकिजाने हो है। त्यही कारणले चाहिँ देखाएको हजुरहरूलाई। हेर्नुहोस् मेरो दाल पाक्यो, दाल पाक्यो। अब यो दाललाई चाहिँ मैले यो गरम पानी हालिदिएर एक भल्का उमालेर फिर्के लगाइदिएपछि दाल ओके भयो नि त साथी हो। त्यही कारणले हाम्रो बुहारीहरूले धेरै जस्तो होइन, धेरै जस्तो दाल पकाएर त्यो डल्ले भाँडामा कुकरमा पकाएर पछाडि झान्नुहुन्छ कि, अनि पछाडि झान्नुहुन्छ। तर यस्तो पनि गर्नुहुन्छ मैले भन्दाखेरि होइन। अनि पहिल्यै भुटभाट गरेर भिजाएर धुइधाइ गरेर भिजाएर धुइधाइ गरेर भुटभाट गरेर अनि गरम पानीमा बनायो भने चाहिँ यो मुसुरी दाल चाहिँ छिटो पाक्छ, अरू दाल चाहिँ होइन नि फेरि है। मुसुरी दाल चाहिँ छिटो पाक्छ, त्यही कारणले तपाईँहरूलाई देखाइदिएको है। अनि यसमा सबै कुरा हालेँ, टमाटर हाल्दा पनि भयो नहाल्दा पनि भयो है साथी हो। मेरो नातिको लागि दाल पाक्यो ओके अब है। साथी हो मेरो दाल ओके भयो पाकेर। बाक्लो खान्छ भनेपछि यतिको बाक्लो खाने हो साथी हो, यतिको बाक्लो खान्छ। अनि बेसी मिन पनि गर्दैन है हामी, यतिको बाक्लो खान्छ। अझै यो उम्लिँदा ओर्दा झन् मसिनो हुन्छ है। यसरी दाल चाहिँ पकायो भने राम्रो। अनि पाके पनि मेरो दाल है साथी हो, पाक्यो। ब्याठी भयो नभन्नुहोस् है फेरि, कतिजनाले चाहिँ अब जानेको हुँदैन होइन यसरी पकाउनु। अनि त्यही भएर चाहिँ यसरी पकायो भने मिठो पनि हुन्छ, राम्रो पनि, मिठो पनि, टेस्टी पनि हुन्छ साथी हो। अनि ओके भयो दाल पाकेर। जानेको कुरा सिकाइदिएको, ब्याठी भए चाहिँ नभन्नुहोस् तपाईँहरूले है, ब्याठी भए चाहिँ नभन्नुहोस् होइन, जानेको कुरा सिकाइदिएको। यसरी चाहिँ टेस्टी हुन्छ नि त दाल, टेस्ट पनि हुन्छ अनि छिट्टो पाक्छ हो। पाकेर चाहिँ भयो, बेसीमा बेसी 10 मिनट 12 मिनट 10 मिनटमा पाकिजान्छ है दाल है साथी हो। लु अब दाल पनि पाक्यो अनि झाडु पनि लगाएर सिलिक्कै पारिहाल्यो, सक्यो काम। अब आराम गर्नुपर्छ है, अब आराम गर्नु पर्यो। टाउको दुख्दैछ एकदम, टाउको दुख्दैछ के भएको नि। ल है साथी हो, दाल पनि बनाइदियो हो। नाति छैन रहेछ, कहाँ जानुभयो? नाति छैन रहेछ। अनि दुध लिएर आएँ। दुध भिडियो त बोलेर बनाउनु हुँदैन, गाडी आउनुको लाइन भइहाल्छ हो साथी हो। अनि दुध ल्याएर आएँ, दालसाल बनाएँ, एकदम ठिकठाक भयो हो। नाति खाओस् भनेको त नाति छैन रहेछ है साथी हो। कान्छो छोरालाई दुध ल्याएर दिएको चिया बना भनेर, चिया बनाउनु हुँदैछ कान्छो छोराले। कान्छो छोराले चिया बनाउनु हुँदैछ, म चाहिँ पिने। अलिक चक्कर चक्कर पनि लाग्दैछ हो, टाउको पनि दुख्दैछ, चक्कर चक्कर पनि लाग्दैछ, के भयो फेरि प्रेसर लो भयो कि हाई भयो। अब भिडियो त स्टार्ट गर्नै हुँदैन त हौ, गाडी घोडाले वाक्कै पार्छ साथी हो। बोल्ने भिडियोहरू त साह्रो छ हौ बनाउनु गाडी छेउमा भएपछि। दुध ल्याएँ, दुधसँग यो पनि मेरो फेभरेट, यो के भन्छ मुङ्गी दालको भुजा फेभरेट हो, तर छैन रहेछ हो। मुङ्गी दालको भिडियो बनाउँ भनेपछि दिमाग खराब। मुङ्गी दालको भुजा चाहिँ फेभरेट हो, तर छैन रहेछ। अनि यो चाना छोराले चिया बनाएर ल्याउँदैछ, इन्तजार गर्दैछु। टाउको पनि दुखेको जस्तो भयो, चक्कर चक्कर लागेको जस्तो पो हुँदैछ हौ। भिडियो बनाउनुलाई स्टार्ट मात्रै गरेको साथी हो, तपाईँसँग दुई वचन पनि बोलेको छुइनँ होइन। म चाहिँ चाना खाँदैछु, मिठो छ हो, राम्रो लाग्छ यो चाना पनि। टाइम पास कुटु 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 टोकेर बस्नुलाई हो। अनि भने नि मैले भिडियो त बनाउनु स्टार्ट मात्रै गर्नुपर्छ, मान्छे बोल्नेको, गाडी हिँड्नेको, कुकुर कराउने, चरा कराउने, के के झगडा गर्नेहरूको तमासा हल्ला हुन्छ यहाँ हो। कान्छो छोराले चिया पनि बनाएर ल्याइदिनु भयो, गरम गरम चिया पनि बनाएर ल्याइदिनु भयो। टाउको पनि कलर गर्नुपर्ने छ साथी हो, फुलेर साह्रै बुढी भइसक्यो, सेतै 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 भइसक्यो चिलाएर हो। अब हेर्नुहोस् न पत्याएन भने ऊ यत्रो गाडी लिएर आएछ। अब यहाँ गाराङ गाराङ गोरुङ गोरुङ हो, माथिल्लो घरको इँटा ल्याएको अरे। बनाएको दाल नाति आएर खानुहुँदैछ भातसँग हो साथी हो। पनि हेर्दैछु छिराउँछ कि छिराउँदैन भनेर, छिराउनु त छिराउँछ होला नि। अब सिधै आउनु पर्यो अनि इँटा यहीँ झार्ने हो होइन, मेरो घरको छेउमा यता माथिल्लोपट्टि घरको।
अनि झार्नु पऱ्यो, अनि सिधै बेग जानु पऱ्यो, नभए त कहाँ घुम्ने जग्गा त छ छनुको लागि यता, तर अब हाम्रो गाडी पनि यहीँ रहेछ हो। छिर्नु त छिरायो, आउँदैछ होइन, छिर्नु त छिरायो। जत्रो बाटो त्यत्रै गाडी, हेर्नुहोस् जत्रो बाटो त्यत्रै गाडी छ नि त, त्यही कारणले। अझै हाम्रो यतातिर त तार सारै झुन्डेको छैन, हाम्रो यो बाटोतिर त, तलतिर उतातिर झन् तार पुरा झुन्डिरहेछ हो। अब ठुलो गाडीमा ल्याउँदा चाहिँ सस्तो पर्छ भनेर चाहिँ ल्याउनु भएको होला। ल साथी हो, भिडियो पनि बनाउनु नपाउने भयो, ग्याराङ ग्याराङ गुरुङ गुरुङ हो। यो मेरै घरबाट जाने हो नि त बाटो, यहाँबाट कता लाने हो बाटो यहाँ छ। अनि त्यही भएर हल्ला भिडियो सिडियो बनाउनु बन्द। कता तारमा लाग्यो क्या हो, जत्रो बाटो त्यत्रै गाडी छ लु। अब भन्नु त झन् हाम्रो जग्गातिर मात्रै कुन चाहिँ घरको लागि ल्याएको अरे यता। गाडीहरूले पुरा गर्छ है साथी हो, बाटोको छेउमा घर। मेरो चिया पनि गरम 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 थियो, अब ठन्डा भयो होला साथी हो, ठन्डा भयो होला, अब पिने हो साथी हो है। मनको कुरा मनैमा रहने पर्यो। अब यो आउँदो भिडियोमा, नेक्स्ट भिडियोमा चाहिँ गर्छु, तपाईँहरूसँग कुरा गर्छु मेरो हिस्टोरी, यसो घर परिवारको व्यवहार बानीहरू हिस्टोरीहरू भन्नु पर्यो भनेर चाहिँ मन लागेको थियो कि, त्यही भएर केही बात छैन। यो भिडियो हेर्नुहोस्, हजुरले मन पराइदियो भने धेरै धेरै सेयर गर्नुहोस् है, सब्सक्राइब लाइक गर्नुहोस्, कमेन्ट गर्नु त कति भन्नुहोस्, जे जस्तै नगरे पनि धेरै धेरै सेयर गरेर सब्सक्राइब चाहिँ गरिदिनुहोस् है आन्टीको भिडियोमा है साथी हो। ठिकै छ, कोही बात छैन, बाई बाई, फेरि नयाँ भिडियोमा भेटौँला है। म पनि चिया पिने, अनि आज अलिक कलर लाउनु पऱ्यो साथी हो, भोलि मरौतिर जानु छ, कसैको घेवा सुरु हुँदैछ हो, भोलि घेवा स्टार्ट गर्दैछ, कसैको मलम मर्नेको हप्ता हप्ता गर्ने बत्ती बाल्ने कामहरू जानु पर्यो, अलिक चाटक चिटिक त हुनु पऱ्यो नि है साथी हो। अनि अब कलरहरू गर्नु पर्यो, कालोहरू लाउनु पर्यो। अनि भिडियो पनि यतिमा एन्ड गर्दैछु, बाई बाई। फेरि मेरो मनको कुरा भन्नेछु, मेरो मनको कुरा होइन, हकिकत कुराहरू भन्नेछु। अर्को भिडियो पनि हेर्नुलाई नबिर्सिनु होला, यो भिडियो पनि अब हेर्नुहोस् होला हो। अनि भिडियो चाहिँ एन्ड गर्दैछु, बाई बाई, फेरि भेटौँला साथी हो।